ल के छ, अकबरे टोक्ने कि नटोक्ने? हाँ मोटु गाइज, म चाहिँ छोटु, यता मोटु पातलु है गाइज। ल यस्तै छ है ल हाम्रो जिन्दगी। ल सो गाइज फाइनली अहिले चाहिँ केराबारीको भ्यू चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँको एकदमै हावा चलिराखेको छ र केराबारीको अहिले चाहिँ। अनि तपाईँ त जति अब उमेर बढ्दै बढ्दै उति नै तपाईँ भर्खरको भर्खरको उति नै तपाईँ त झन् झन् तपाईँ त झन् राम्री राम्री हुँदै पो जानु हुँदो रहेछ त। यो तपाईँको यो के रहेछ यसमा?
यो प्रभुको अनुग्रह हो।
प्रभुको अनुग्रहले भनेपछि सिधै भनौँ न महिमा चम्केको फेसमा।
हजुर हजुर,
ल तपाईँ भनेपछि तपाईँ क्रिस्चियन हुनुहुन्छ?
प्रभुको छोरी हो म।
प्रभुको छोरीलाई सुन्नुहोस् है, उहाँ प्रभुको छोरी हुनुहुन्छ। अनि तपाईँले विश्वास गर्नुभएको कति वर्ष भइसक्यो?
11 वर्ष भयो।
11 वर्षको।
हजुर।
ए म त अलिकति भर्खर भर्खर जन्मेको रहेछु। ल ल गाइज, अब हामी चटपटे खान लागिराखेको छौँ है। ल ल यहाँनिर हाम्रो बहिनी एकदमै ब्युटिफुल, बहिनीले एकदमै ब्युटिफुल भन्दा पनि स्विट चटपटे बनाउँदैछ।
बहिनीहरू भन्नु न। यसो नआउनु न।
ल एकदमै मिठो बनाउनु होला, खाए बित्तिकै अर्को अर्को फेरि फेरि बनाउने गरी फेरि पनि बनाउनुहोस् भन्ने गरी बनाउनु होला। फेरि त्यो खाँदाखेरि फेरि ए यता हो। ल welcome back my new video. अनि आजको भिडियो चाहिँ केमा आधारित रहन्छ भन्दै गरेर तपाईँले सोचिराख्नु भएको छ भने चाहिँ यसो यहाँनिर चटपटे खाँदैछौँ है।
के हो त यो हाल्नु पर्ने हाम्रो लागि?
ल गाई, चटपटे बनाउनेहरू हाम्रो टिमहरू हुनुहुन्छ है। ल ल यहाँनिर हाम्रो बहिनी एकदमै ब्युटिफुल, बहिनीले एकदमै ब्युटिफुल भन्दा पनि स्विट चटपटे बनाउँदैछ।
बहिनीहरू भन्नु न। यसो नआउनु न।
ल एकदमै मिठो बनाउनु होला, खाए बित्तिकै अर्को अर्को फेरि फेरि बनाउने गरी फेरि पनि बनाउनुहोस् भन्ने गरी बनाउनु होला। फेरि त्यो खाँदाखेरि फेरि फेरि कहिले पनि फेरि नबनाऊ है बहिनी छ्या भन्ने टाइपको चाहिँ होइन है।
आमा कस्तो देखेको
फेरि बहिनी एकदमै मिठा, एकदमै स्विट, एकदमै टेस्ट भएको चटपटे बनाऊ होइन। अनि यहाँ अकबरे पनि हाम्रो बहिनीले अघि लाग्छ कि क्या हो, अकबरे पनि हाम्रो बहिनीले मगाएर यहाँनिर ल चाहिँ यहाँनिर के के हेर्दै हुनुहुन्छ, मेरो भ्लग हेर्दै हुनुहुँदो रहेछ।
दिदी? हेर्नु त।
बोजू कोना भते थेन हो मत पछाडि गा आबिटो हो मत मेम्बी।
माछा ल्याउनु पर्ने थियो, मान्छे पठाउनु।
गाइस म चाहिँ सेलिब्रेटी भइसकेँ यहाँ, मेरो भ्लग मेरो बोजूले हेरिराख। अनि मेरो चाहिँ यता आन्टी चाहिँ 80 नपुगिकन 50 नपुगिकन बुढी भइसक्नु भयो गाइस। धेरै काम गर्नुहुन्छ, यो कपाल सपाल सबै फुलिसक्यो, कपाल सपाल सबै फुलिसक्यो, के हो के हो। अनि एकजना चाहिँ यता रुनु न हाँस्नु गाइस। यहाँनिर यता नमस्ते।
नमस्ते।
यहाँनिर तपाईँको यो खुट्टा के भएको लु भन्नु त?
यो फेसनै भएको हो।
फेसन हो यो? कुन कुन खालको फेसन ल्याउनु भयो यहाँनिर?
है
तपाईँको त अनि खुट्टाले साह्रै पिर दिइराखेको छ अरे नि, मैले सुनिरहेको छु।
राखेको छ। म चाहिँ मेरोमा चिन्ता नै।
भन्नुहोस् त यो खुट्टामा मोटामोटी पैसा कति तपाईँले खर्च गरिसक्नुभयो खुट्टामा?
खुट्टामा गयो नि 60-70 हजार।
ला 70.5 हजार गयो, आउँदैन अब फिर्ता आउँदैन, कहिले नफर्किने गरी गयो।
आउँदैन आउँदैन। गयो।
ए ल अब यता चटपटे बनाउँदै रहेछ। चटपटे खानु कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर
चटपटे खानु कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम राम्रो, एकदम खानुमै मन लागिरहेछ।
एकदम खानु मन लागिरहेछ।
अब कति खानु पर्यो भनेको
चिसो त अघि सकाउनु भएछ, चक्लेट पनि 4-5 वटा त्यत्रो खानुहुन्छ तपाईँ चक्लेट?
खाएँ त।
ए ल अब गाइस अब चाहिँ हामी जानेछौँ किचन डिपार्टमेन्टतिर। ल ल हाम्रो लागि किचन डिपार्टमेन्टतिर के छ? ल फाइनली गाइस चिसो। ल मेरो लागि यहाँनिर चिसो रहेछ, यहाँ चिसो। अनि यता चाहिँ के छ यहाँनिर चाहिँ यो चाहिँ के हो यो टाकी, यो आलु, यो खाना। ल ल सो गाइस यहाँ हामीसँग चाहिँ यहाँ फाइनली यहाँ चिसो आइसकेको छ। अनि यो चिसो चाहिँ विशेष गरी म कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो ब्युटिफुल बहिनीले दिन चाहन्छु। किन भन्दाखेरि बहिनीले हाम्रो निम्ति एकदमै पसिना बगाएर यहाँनिर 1 घन्टा अगाडिदेखि यहाँ कन्टिन्यू रूपमा यहाँ चटपटे बनाइराख्नु भएको छ। अनि यो चिसो चाहिँ तिमीलाई ल पक्र, ल त्यो खाइहाल्नु पर्यो, यो मोटुलाई दिनु भएन है पातलु, याद गरिराख्नु, यो छोटुको कुरो सुन्नु पर्यो। ल अब गाइज हामी फाइनली चटपटे खानेछौँ। अनि तपाईँहरूलाई
रोक्नु न त्यो त।
यो बहिनीले चाहिँ खोर्सानी डराए जस्तो छ है गाइज, यहाँ मलाई सर्क्यो है। ल
दिदी एकचोटि मिठो छ नि। त्यो लगाउनु भयो ल आउने पनि लगाइदिनु अरे। नुन छ? अमी त हाल्नु न, के हुँदैन यो त उयसको क्या भक्मिलो हो।
के हो त्यो उयो होला नि, त्यो इसु होला होइन?
इसु।
हाल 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 खाना सबै खाने हो, खाने हो।
नुन पनि
हाम्रो बहिनी चाहिँ पहिला होटेलमा काम गरेको नि, काम गरेको भन्दा नि आफैले होटेल खोलेर चाहिँ अरूलाई काम गर्नेहरूलाई राखेको नि।
छ्याउ।
ल हाम्रो बहिनीले एकदमै दामी चटपटे बनाइराख्नु भएको छ।
नुन छैन?
ल ल हाम्रो बहिनी चाहिँ, बहिनीको नाम के हो?
मेरो नाम सरू लिम्बू।
सरू लिम्बू। ल हाम्रो सरू लिम्बूलाई चाहिँ फलो गरिदिनु होला, भन्दा पनि फलो गरिदिनु होला। तर अहिले यहाँनिर युट्युबमै, अब फेसबुकमा चाहिँ फलो नगर्नु, फेरि जय चेलाहरूले मार्ला नि फेरि त, जो पाइ त्यसलाई फेरि फलो गर्नुभयो भने। यता गाइस उहाँहरूको नाम चाहिँ मैले निकनेम राखिसकेको छु, यता मोटु यता पातलु। ल मोटु पातलु कि जोडी एकदमै माथि गइसकेको छ। अनि यहाँनिर चटपटे पनि सँगै बनाउँदैछ। ल यस्तै छ है। यता मोटु चाहिँ गाइस खानुमै अलिकति अगाडि छ, यता पातलु चाहिँ धेरै दुःख गर्छ। मोटु चाहिँ त्यो मोटु जसरी त्यो मोटुले समोसा खाएर त्यो अरूलाई कुट्छ त्यस्तै हो गाइस, ऊ चाहिँ चटपटे खाएरै ठ्याक्कै त्यसको ठ्याक्कै अपोजिट।
आउनु न, आएरै तपाईँले हात खानुपर्छ के हुँदैन।
ल लङ टाइम पछि फेरि पनि म आन्टीसँग भेट भइसकेको छु मेरो। अनि के छ त आन्टी?
ठिक छ एकदम गुड,
यत्रो बेरमा मलाई कतिको सम्झिनु भयो?
एकदम धेरै धेरै।
अनि हाम्रो माइली आन्टी चाहिँ अलिकति धेरै काम गर्नु हुँदो रहेछ होइन, अब मेहनती गर्नुहुन्छ उहाँ चाहिँ, मेहनत अनुसार फल पनि खानुहुन्छ होइन।
हजुर हजुर।
हजुर हजुर हजुर, उहाँ चाहिँ हजुरमै गएछु, उहाँ चाहिँ अरू बोल्नुहुन्न, उहाँ चाहिँ अब अलिक। अनि हाम्रो आन्टी त के साह्रो साह्रो मोटाउनु भएछ नि पहिलाको भन्दा,
होइन, ठिकै छ, मोटाएको छैन।
अलिक लुताउनु भएको कि मोटाउनु भएको?
म अलिक दुब्लाएको हो।
अनि तपाईँलाई म एउटा प्रश्न गर्नु आँटेको छु कि, अनि तपाईँ त जति अब उमेर बढ्दै बढ्दै उति नै तपाईँ भर्खरको भर्खरको उति नै तपाईँ त झन् झन् तपाईँ त झन् राम्री राम्री हुँदै पो जानु हुँदो रहेछ त।
भन्नु।
यो तपाईँको यो के रहेछ यसमा?
यो प्रभुको अनुग्रह हो।
प्रभुको अनुग्रहले भनेपछि सिधै भनौँ न महिमा चम्केको फेसमा।
हजुर हजुर,
ल तपाईँ भनेपछि तपाईँ क्रिस्चियन हुनुहुन्छ?
प्रभुको छोरी हो म।
प्रभुको छोरीलाई सुन्नुहोस् है, उहाँ प्रभुको छोरी हुनुहुन्छ। अनि तपाईँले विश्वास गर्नुभएको कति वर्ष भइसक्यो?
11 वर्ष भयो।
11 वर्षको।
हजुर।
ए म त अलिकति भर्खर भर्खर जन्मेको रहेछु। ल ल गाइज, अब हामी चटपटे खान लागिराखेको छौँ है। ल पनि आइसकेछ। ल चटपटे पनि चाखिहाल्नुहोस् त, तपाईँको यो होला सायद। ल चटपटे कस्तो छ?
एकदम मिठो लाग्न।
मिठो छैन भने फेरि
मम्मी बाजेलाई अगाडि नआउनु, अरू त छैन त।
हाल्नु नि तपाईँ पनि। लो हुन्छ।
होइन, यो बरफ खोला पऱ्यो।
ओ लाइन आयो, कस्तो छ ल आन्टी कमेन्ट गरिहाल्नु। बोल्नु भनेको कस्तो छ भनेको मिठो छ कि छैन?
मिठो छ, मिठो।
मिठो छ। ल मिठो छ अरे फाइनली। ल अनि यो कोक चाहिँ खासमा मैले बहिनीलाई एकछिन बोक्नुलाई मात्रै दिएको नि, फेरि त्यहाँ खानु दिएको भनेर त्यहाँ बहिनी त क्या खुसी भइदिरहेको थियो, तर खासमा मैले बोक्नु मात्रै दिएको है। ल उनीहरूले चाहिँ गाइज, उनीहरूले चाहिँ
हाम्रो त स्पेसल नि तपाईँको।
यहाँनिर चाहिँ गाइज, उनीहरूले चाहिँ गाइज हामीलाई गाइज अलिकति गाइज के भयो भन्दाखेरि गाइज हामीलाई चाहिँ उनीहरूले यहाँनिर उनीहरूले चाहिँ हामीमाथि वज्रपात गरेको छ। अनि के भन्दाखेरि उनीहरूले चाहिँ मिठो मिठो खाएर हामीलाई चाहिँ नमिठो नमिठो बनाएर उनीहरूले चाहिँ फेरि यहाँ फुल सर्भिसिङ गर्दैछ है गाइज।
आमा रातो काटेको
उनीहरूको चटपटेलाई हेर्नुहोस् है, यहाँ दुईजना मिलेर मोटु पत्लु मिलेर।
यस्तो नगरे खुसी यहाँ काटो नि ऊ।
ल ल फाइनली चटपटे हामीले खाइसक्नु आँटेको छौँ, तर सकेको चाहिँ छैन, खाँदैछौँ। ल चाहिँ मेरो माइली आन्टी है गाइज, चिन्नु भएन भने हेर्नुहोस्, मान्छे राम्रो आइरहनु यस्तै झन् ठिक ठिक छ त, ऊ तल हुनुहुन्छ ऊ। हाम्रो यहाँ चाहिँ ग्रेन्ड मदरै हो उहाँ चाहिँ मेन, उहाँ र उहाँको चाहिँ उत्पादन चाहिँ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ के अरे के भन्छ कारखाना हुनुहुन्छ। अनि उहाँहरू चाहिँ छोरीहरू हुनुहुन्छ है यता दुईजना, उहाँ उत्पादन केन्द्र।
उत्पादन गर्ने।
ल ल हेर्नुहोस् है गाइज, कम्तीमा पनि उनीहरूले कन्टिन्यू चटपटे खाएको मैले टाइम हेरिराखेको छु, 1 घन्टा भइसक्यो।
राम्रो एडिट गर्नु नि।
ल हेर्नुहोस्, 5 मिनटमा कम्तीमा पनि 2-3 थाल चटपटे खाइन्छ भने 1 घन्टामा कति खाइन्छ अब तपाईँ आफै जोड्नुहोस्। अब तपाईँ त कसैले सोच्नु नलगाउनुहोस्, आफै जोड्नुहोस् कति खाइसक्यो होला। हेर्नु त, यत्रो भाँडामा चटपटे खानु भनेको त्यो पनि दुईवटा, यो बहिनीले अहिले भर्खरै फेरि अर्को चटपटे बनाएको, कति खाइसक्यो होला तपाईँले आफै सोच्नुहोस्।
खुसी ऊ तल छ, ऊ त्यो कालो के छ ऊ यो दसैँको छ।
सो गाइज फाइनली अहिले चाहिँ केराबारीको भ्यू चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँको एकदमै हावा चलिराखेको छ र केराबारीको अहिले चाहिँ लान्दैन लान्दैन। ए मेरो कपालै फुकेर लग्यो गाइज, मेरो कपाल अहिले लामो थियो, यी सबै तिक्लो बनाइसक्यो यो हावाले गर्दाखेरि, सबै कपालै लगेछ है। ल हेर्नुहोस् है, ल कपाल लगिसक्यो मेरो त, ऊ बहिनीको अहिले लान्छ है त्यहाँ, अहिले भित्र छिरिहाल त्यहाँ कपाल लग्ला फेरि हावाले। मेरो त लगिसक्यो। ए मेरो खासमा यस्तो ताक्लो कपालै थिएन।
अलिकति धेरै धेरै खानेकुरा खाएर मोटो भएको, ऊ चाहिँ अलिक थोरै थोरै खाएर मात्रै लुतो लुतो भएको, त्यही भएर मोटु पातलु यस्तै छ।